एउटा निकै महत्त्वपूर्ण र भव्य जस्तो देखिने धार्मिक आयोजनबारे कुरा गर्दैछौँ, कालीगण्डकी महामेला–दामोदर महोत्सव २०८२।
हजुर, यो नाम सुन्दैमा कस्तो विशेष खालको कार्यक्रम जस्तो लाग्छ है।
हो नि, हामीसँग यस महोत्सवको घोषणा र यसका विभिन्न पक्षहरूबारे जानकारी दिने केही सामग्रीहरू छन्। यो महोत्सव असोज २१ गतेदेखि सुरु भएर कार्तिक १९ गतेसम्म चल्ने रे।
भनेपछि त झन्डै एक महिना लामो।
पुरै एक महिना, स्याङ्जाको गल्याङ नगरपालिका १ मालुङ्गा भन्ने ठाउँमा, त्यो पनि उत्तरवाहिनी क्षेत्रमा।
ए, मालुङ्गा उत्तरवाहिनी क्षेत्र, यसको पनि केही खास अर्थ होला नि?
छ, त्यसबारे पनि कुरा गरौँला। आज हाम्रो उद्देश्य नै यही सामग्रीमा टेकेर यो महोत्सव किन यति विशेष छ, त्यो आयोजना स्थलको के छ त त्यस्तो अद्वितीयता, अनि श्रद्धालुहरूका लागि यसले के अर्थ राख्छ भनेर अलिक गहिरोसँग बुझ्ने हो।
एकदम राम्रो विषय छ आज।
तयारीको काम पनि खोइ अन्तिम चरणमै पुगेको जस्तो छ। महोत्सवका संयोजक चैतन्य कृष्णले भन्नुभयो अनुसार त करिब ९०% काम सकिसक्यो रे।
ओहो, त्यो त आफैमा ठूलो कुरा भयो नि, यत्रो आयोजनको तयारी अन्तिम चरणमा पुग्नु।
हो त। ल, सुरु गरौँ यसको विशेषताहरू केलाउन। के रहेछ त खास कुरा?
अवश्य। सुरुमा त कार्यक्रमको नाम नै हेरौँ न, महामेला अनि महोत्सव। यी दुई शब्दले नै सानोतिनो जमघट होइन भन्ने बुझाउँछ। एकदम विशाल, व्यापक अनि गम्भीर प्रकृतिको आयोजन जस्तो।
हो, महाशब्दले नै त्यो विशालता देखायो।
अनि झन्डै एक महिनाको अवधि। यसले के देखाउँछ भने यो केवल केही दिन रमाइलो गर्ने मेला मात्रै होइन, यो त एउटा लामो समर्पित आध्यात्मिक अनुष्ठान हो जस्तो देखिन्छ, जहाँ मानिसहरू निश्चित उद्देश्य लिएर आस्था बोकेर आउने अपेक्षा गरिन्छ।
ओ, त्यो लामो अवधि र नामले नै यसको गाम्भीर्यता झल्काउँछ। अनि आयोजना स्थलको कुरा गर्दा मालुङ्गाको उत्तरवाहिनी क्षेत्र, स्रोत सामग्रीले यस ठाउँका केही कस्तो भने असाधारण विशेषताहरू छन् भनेको छ। पहिलो त त्यहाँ प्राकृतिक रूपमै ओम अक्षरको आकृति भएको चक्रशिला छ अरे।
ए, साँच्चै प्राकृतिक रूपमै?
त्यस्तै भनिएको छ। यो सुन्दा नै कस्तो अलि रहस्यमय, पवित्र जस्तो लाग्छ नि। प्राकृतिक रूपमै यस्तो आकृति बन्नु यो संयोग मात्र हो कि यसको केही गहिरो अर्थ खोजिएको छ होला? के लाग्छ?
हेर्नुस्, धार्मिक र आध्यात्मिक दृष्टिले हेर्दा त ओमलाई त ब्रह्माण्डको आदि शब्द परमात्माको प्रतीक नै मानिन्छ। अनि चक्र विष्णुसँग सम्बन्धित भयो, शिला भनेको पवित्र पत्थर। साँच्चै प्राकृतिक रूपमा यस्तो आकृति भेटिनुलाई त त्यस ठाउँको स्वतस्फूर्त पवित्रताको संकेत मानिन्छ। यो कुनै मान्छेले बनाएको मन्दिर वा मूर्ति जस्तो भएन नि त, प्रकृति आफैले दिएको वरदान जस्तो। यस्ता ठाउँहरूले भक्तजनहरूलाई प्रकृति र परमात्मा बीचको गहिरो सम्बन्ध अनुभव गराउन सक्छन्। सायद त्यसैले यो स्थल छनौट गरिएको हुनुपर्छ।
साँच्चै रोचक कुरा। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा जुन सायद यस ठाउँको नामकरणसँग पनि जोडिएको छ होला, त्यहाँ कालीगण्डकी नदी करिब 3.5 किलोमिटर जति उत्तरतर्फ बगेको छ अरे।
हो र, उत्तरतिर? सामान्यतया नदीहरू त पहाडबाट तल दक्षिणतिर बग्छन् नि।
हो त, तर यहाँ उल्टो छ। उत्तरतिर बग्नुको केही विशेष महत्त्व छ त धार्मिक हिसाबले?
भौगोलिक रूपमा नदी उत्तरतिर बग्नु नै अनौठो कुरा हो, तर धार्मिक हिसाबले विशेष गरी हिन्दू परम्परामा उत्तर दिशालाई देवताहरूको दिशा, पवित्र दिशा मानिन्छ। त्यसैले उत्तरतिर बग्ने नदीलाई अत्यन्तै शुभ र पवित्र मानिन्छ। स्रोतमा संयोजक चैतन्य कृष्णले शास्त्रहरूमा उत्तरतर्फ फर्केर बग्ने नदीलाई सर्वतीर्थ भनिएको कुरा उल्लेख गर्नुभएको छ।
सर्वतीर्थ?
हो, सर्वतीर्थ अर्थात् सबै तीर्थहरूको पुण्य एकै ठाउँमा पाइने ठाउँ।
ओहो, सर्वतीर्थ नै भनिनु त निकै ठूलो कुरा भयो। यसको मतलब त्यहाँ स्नान गर्नु वा दर्शन मात्रै गर्नुले पनि अरू धेरै तीर्थ गए बराबरको फल मिल्छ भन्ने विश्वास हो त?
मान्यता ठ्याक्कै त्यस्तै देखिन्छ। स्रोतमा गङ्गा नदीको उदाहरण पनि दिएको छ, जहाँ गङ्गा उत्तर वाहिनी छिन् नि, जस्तै काशी, वाराणसीमा त्यो ठाउँको महिमा कति धेरै मानिन्छ। त्यहाँ दर्शन, स्नान र प्रणाम मात्रले पनि सबै पाप नाश हुन्छ भन्ने गहिरो आस्था छ।
ए हो है, काशीको त निकै महत्त्व छ।
हो, त्यसरी नै कालीगण्डकी यहाँ उत्तर फर्केकाले यो मालुङ्गा क्षेत्रलाई पनि त्यस्तै दुर्लभ र पुण्यदायी मानिएको हो। संयोजक कृष्णले जीवनमा एकपटक यहाँ पुग्नै पर्ने भन्नुको पछाडि यही शास्त्रीय र आस्थागत आधार देखिन्छ कि यो भूगोल र आस्थाको अद्भुत सङ्गम हो।
गङ्गासँग तुलना गरिनुले यसको महत्व अझै बढाउँछ। ठाउँको यस्तो प्राकृतिक र धार्मिक विशेषता त छँदैछ, त्यसमाथि थप संरचनाहरू पनि बनेका रहेछन्। करिब 20 फिट अग्लो भगवान शिवको शालिग अनि सबैभन्दा धेरै चर्चा भएको जस्तो लाग्छ मलाई, कालीगण्डकीकै जलबाट 108 धारामा स्नान गर्ने व्यवस्था।
हो, 108 धारा।
यो 108 सङ्ख्याको पनि केही विशेष अर्थ होला नि? जताततै सुनिन्छ यो सङ्ख्या त।
अवश्य अवश्य। हिन्दू धर्म र संस्कृतिमा 108 अत्यन्तै शुभ र महत्त्वपूर्ण संख्या मानिन्छ। हेर्नु न, जपमालामा 108 दाना हुन्छन्, देवी देवताका 108 नाम हुन्छन् भनिन्छ, अनि नाडीहरूको संख्या, खगोलीय दूरीहरूमा पनि यो संख्याको विशेष सम्बन्ध देखाइन्छ रे। त्यसैले 108 धाराबाट स्नान गर्नु भनेको केवल शरीर सफा गर्नु मात्र होइन, त्यो एक प्रकारको आध्यात्मिक शुद्धिकरण र परमात्मासँगको एक प्रतीकात्मक सम्बन्ध जोड्ने प्रयास हो।
ए।
त्यो पनि कालीगण्डकी जस्तो पवित्र शालग्राम पाइने नदीको जलबाट। स्रोतले यसलाई दुर्लभ अवसर भन्नु एकदम ठिकै देखिन्छ। यस्तो संयोजन खै कमै तीर्थस्थलमा पाइन्छ होला।
हो त, प्राकृतिक ओमशिला, उत्तर बग्ने नदी, शिवमूर्ति, 108 धारा, यी सबैले स्थलको महिमा त बढाए नै। अब कुरा गरौँ महोत्सवमा हुने खास कार्यक्रमहरूको। स्रोतले केही निकै ठूला धार्मिक अनुष्ठानहरूको कुरा गरेको छ। 18 पुराणको वाचन हुने रे, यो कस्तो खालको कार्यक्रम हो? 18 पुराण भनेको त धेरै नै भयो नि।
हो, 18 पुराणहरू हिन्दू धर्मका ज्ञान, इतिहास, कथा, दर्शन, नीतिशास्त्रका विशाल भण्डार हुन्। वेद र उपनिषदका गहिरा कुराहरूलाई कथा र उदाहरण मार्फत सजिलो भाषामा आम मानिससम्म पुर्याउने काम पुराणहरूले गर्छन्। महोत्सव अवधिभर पुरै 18 पुराणको वाचन हुनु भनेको त ज्ञानको एउटा महासागर नै प्रस्तुत गर्नु जस्तो हो। यो सुन्न पाउनु वा त्यो माहौलमा उपस्थित हुनु मात्र पनि ठूलो आध्यात्मिक लाभ मानिन्छ। यसले श्रोतालाई धर्म, कर्म, मोक्षको बाटोबारे विस्तृत जानकारी दिन्छ। यो हाम्रो परम्परागत ज्ञानलाई जीवन्त राख्ने एउटा महत्त्वपूर्ण प्रयास पनि हो।
सम्पूर्ण 18 पुराण, यो त साँच्चै ठूलो स्तरको ज्ञान यज्ञ नै भयो। अनि यसका साथै सहस्त्रचण्डी पाठ अनुष्ठान पनि हुँदैछ भनिएको छ। यो चाहिँ के हो? यसको के महत्त्व छ?
सहस्रचण्डी पाठ देवी दुर्गा, खास गरी चण्डी स्वरूपको अत्यन्त शक्तिशाली मानिने उपासना विधि हो। सहस्र भनेको हजार पटक दुर्गा सप्तशती, जसलाई चण्डी पाठ पनि भनिन्छ, त्यसको आवर्तन गरिन्छ। यो अत्यन्तै कठिन, लामो र एकदमै अनुशासन चाहिने अनुष्ठान हो।
हजार पटक?
हो, हजार पटक। यसलाई प्राय ठूला सङ्कट हटाउन, लोक कल्याणको लागि वा विशेष मनोकामना पूरा गर्नका लागि आयोजना गरिन्छ। यति ठूलो महामेलामा सहस्रचण्डी पाठ हुनुले के बुझाउँछ भने यस आयोजनको उद्देश्य केवल व्यक्तिगत पुण्य कमाउनु मात्र होइन, बरु सामूहिक कल्याण र शान्तिको कामना गर्नु पनि हो। यसले वातावरणमा एक विशेष किसिमको सकारात्मक ऊर्जा सृजना गर्ने विश्वास गरिन्छ।
ए, ज्ञानयज्ञ, पुराण वाचन र शक्ति उपासना चण्डीपाठ दुवै हुँदैछ। अनि अर्को एउटा कुरा जसले खै धेरैको ध्यान खिचेको जस्तो लाग्छ, 1.25 लाख शालग्रामको दर्शन।
हो, 1,25,000।
1,25,000। कालीगण्डकी शालग्रामका लागि प्रसिद्ध त छँदैछ, तर यति ठूलो सङ्ख्यामा एकै ठाउँमा दर्शन, यो कसरी सम्भव भयो होला र यसको के अर्थ लाग्छ त?
यो साँच्चीकै नै असाधारण कुरा हो। कालीगण्डकी नदी शालग्राम शिला पाइने विश्वकै एकमात्र नदी मानिन्छ र यी शिलाहरूलाई भगवान विष्णुको साक्षात अमूर्त स्वरूप मानिन्छ। घरमा एउटा मात्र शालग्राम राखेर पूजा गर्नु नै ठूलो सौभाग्य मानिन्छ भने 1,25,000 शालग्राम एकै ठाउँमा?
कल्पना गर्नै गाह्रो।
हो नि, यो संख्या आफैमा प्रतीकात्मक पनि छ होला। यसले त्यो क्षेत्रको शालग्राम सम्पदा कति विशाल र पवित्र छ भन्ने देखाउँछ। यस्तो दर्शनले भक्तजनहरूमा भगवान विष्णुको सर्वव्यापकता र विराट स्वरूपको अनुभव गराउन सक्छ। यो केवल हेर्नु मात्र होइन, त्यो सान्निध्यमा उपस्थित हुनु नै एक गहन आध्यात्मिक अनुभव हुन सक्छ। यति ठूलो सङ्कलन र प्रदर्शनले आयोजकहरूको अथक प्रयास र यो महोत्सवप्रतिको गहिरो पनि देखाउँछ।
हो, यो संख्याले नै घटनाको स्तर बताउँछ। यी सबै भव्य धार्मिक कार्यक्रमहरू त छँदैछन्, तर स्रोत सामग्री हेर्दा यो महोत्सवको उद्देश्य यतिमै सीमित छैन जस्तो लाग्छ। आयोजकहरूको सोच अलि दीर्घकालीन पनि देखिन्छ, होइन र?
स्रोतले प्रष्टै भनेको छ कि महोत्सवको एउटा प्रमुख लक्ष्य उत्तरवाहिनी क्षेत्रको दीर्घकालीन धार्मिक तथा सांस्कृतिक विकास गर्नु हो। यसको मतलब यो केवल एक पटकको 30 दिने मेला मात्र होइन, बरु यसलाई एउटा सुरुवातको रूपमा हेरिएको छ जसले भविष्यमा यस क्षेत्रलाई एउटा स्थायी र महत्त्वपूर्ण तीर्थस्थल, साधना केन्द्र र सांस्कृतिक धरोहरको रूपमा स्थापित गर्न मद्दत गरोस्। यो एक किसिमको मास्टर प्लानको पहिलो चरण जस्तो देखिन्छ।
अनि यही दीर्घकालीन लक्ष्यलाई सघाउन होला सायद नेपाल र भारतका विश्वविख्यात सन्त महात्मा गुरुहरूको उपस्थिति र उहाँहरूबाट प्रवचनको कार्यक्रम पनि राखिएको छ। यसले के थप अर्थ राख्छ त?
यसका धेरै अर्थ छन्। पहिलो त प्रख्यात सन्त महात्माहरूको उपस्थितिले महोत्सवको गरिमा र आकर्षण वात्तै बढाउँछ। उहाँहरूका अनुयायीहरू पनि त आउँछन्।
हो, त्यो त हो।
दोस्रो, उहाँहरूका प्रवचनले सहभागीहरूलाई आध्यात्मिक ज्ञान, प्रेरणा र जीवन कसरी जिउने भन्ने मार्गदर्शन दिन्छ। तेस्रो, नेपाल र भारत दुवै देशका सन्तहरूको उपस्थितिले यो आयोजनको भौगोलिक दायरा फराकिलो भएको र यसले दुई देशबीचको सदियौं पुरानो सांस्कृतिक र धार्मिक सम्बन्धलाई अझ बलियो बनाउने अवसर दिएको संकेत गर्छ।
ए, सांस्कृतिक आदान प्रदान जस्तो पनि।
हो, यो एक किसिमको आध्यात्मिक र सांस्कृतिक आदान प्रदानको मञ्च पनि बन्न सक्छ।
भनेपछि यो धार्मिक मात्र नभएर सांस्कृतिक र एक हिसाबले अन्तर्देशीय सम्बन्धको सेतु बन्ने सम्भावना पनि बोकेको रहेछ। तर यति ठूलो महामेला आयोजना गर्दा चुनौतीहरू पनि त पक्कै होलान् नि। स्रोतले तयारी 90% सकियो भने पनि एक महिनासम्म हजारौं सायद लाखौं मानिसको व्यवस्थापन, केही संकेत छ त्यसबारे?
स्रोत सामग्रीले तयारीको स्थितिलाई सकारात्मक रूपमै देखाएको छ, तर स्वाभाविक रूपमा यति ठूलो आयोजनमा चुनौतीहरू त हुन्छन् नै। एक महिनासम्म चल्ने कार्यक्रम, त्यसमाथि लाखौं भक्तजन आउने अपेक्षा गरेपछि आवास, भोजन, सरसफाई, सुरक्षा, स्वास्थ्य उपचार, यातायात जस्ता कुराहरूको व्यवस्थापन अत्यन्तै जटिल हुन्छ।
हो नि।
प्राकृतिक रूपमा सुन्दर र पवित्र भए पनि मालुङ्गा जस्तो ठाउँमा यति ठूलो पूर्वाधार छोटो समयमा तयार गर्नु आफैमा चुनौतीपूर्ण काम हो। 90% काम सकिनुले आयोजकहरूको ठूलो प्रयास र सम्भवतः स्थानीय समुदाय र सरकारको सहयोगलाई पनि देखाउँछ होला। यद्यपि सफल आयोजनाका लागि यी सबै पक्षहरूको सूक्ष्म व्यवस्थापन एकदमै जरुरी हुन्छ।
निश्चय पनि व्यवस्थापन पक्ष महत्त्वपूर्ण छ। जे होस्, आयोजकहरू निकै उत्साहित र प्रतिबद्ध देखिन्छन्। स्रोतको अन्त्यतिर संयोजक चैतन्य कृष्णले सबै श्रद्धालु, भक्तजन, धर्मप्रेमीहरूलाई यो दुर्लभ अवसरमा सहभागी हुन आग्रह गर्नुभएको छ अनि आफ्नो जीवनलाई क्लेशरहित, आनन्दमय र दिव्य बनाउन पनि भन्नुभएको छ। यो आह्वानले के सन्देश दिन्छ जस्तो लाग्छ?
यो आह्वानले महोत्सवको मूल उद्देश्यलाई नै झल्काउँछ जस्तो लाग्छ मलाई। यो केवल तीर्थाटन वा मेला भर्न आउने निम्तो मात्र होइन, यो त जीवनका क्लेशहरू, दुःख, कष्ट, तनावबाट मुक्ति पाउने, आध्यात्मिक आनन्द र दिव्यताको अनुभव गर्ने अवसर हो भन्ने सन्देश हो। उहाँले सहभागीहरूलाई केवल दर्शक वा तीर्थयात्रीको रूपमा मात्र नभई आफ्नो जीवन रूपान्तरणको सम्भावना बोकेर आउन प्रेरित गरिरहनु भएको देखिन्छ।
ए, गहिरो अर्थ छ।
हो, यो एक प्रकारले आत्मशुद्धि र आध्यात्मिक उन्नयनको यात्रामा सामेल हुन गरिएको निमन्त्रणा हो।
त्यसो भए यो सबैलाई सारमा हेर्दा कालीगण्डकी महामेला–दामोदर महोत्सव के हो त? यो केवल पूजापाठ र दर्शन गर्ने ठाउँमा त पक्कै होइन रहेछ।
होइन, यो त्योभन्दा धेरै फराकिलो देखिन्छ। यो एक बहुआयामिक आयोजन हो। यो एकातिर कालीगण्डकीको अद्वितीय प्राकृतिक र भौगोलिक विशेषतामा आधारित छ, उत्तरवाहिनी नदी, ओमशिला। अर्कोतिर यसले हिन्दू धर्मका गहन ज्ञान जस्तो 18 पुराण, शक्तिशाली अनुष्ठान, सहस्रचण्डी र आस्थाका प्रतीकहरू 1,25,000 शालग्राम, शिवमूर्ति, 108 धारालाई एकै ठाउँमा ल्याएको छ।
हो।
त्यसमाथि सन्त महात्माहरूको सत्सङ्ग र प्रवचनले ज्ञान र प्रेरणाको पक्षलाई समेटेको छ। अनि यसको दीर्घकालीन लक्ष्यले यसलाई केवल क्षणिक उत्सव नभएर एउटा क्षेत्रको सांस्कृतिक र आध्यात्मिक पुनर्जागरणको प्रयासको रूपमा प्रस्तुत गरेको छ। यो आस्था, प्रकृति, ज्ञान र समुदायको महासङ्गम जस्तो देखिन्छ।
साँच्चै आजको हाम्रो यो विमर्शलाई अब बिट मारौँ होला। हामीले उपलब्ध सामग्रीका आधारमा कालीगण्डकी महामेला दामोदर महोत्सव २०८२का विभिन्न पक्षहरूलाई केलायौँ। स्याङ्जाको मालुङ्गास्थित उत्तरवाहिनी क्षेत्रमा हुन लागेको यो एक महिने महोत्सव साँच्चै नै धेरै कारणले विशेष देखिन्छ।
हो, यसका मुख्य विशेषताहरू फेरि एकपटक सम्झ्यौँ न। उत्तरतिर बगेको पवित्र कालीगण्डकी नदी, प्राकृतिक ओम अङ्कित चक्रशिला, शिवमूर्ति, 108 धारा।
ए अनि 18 पुराणको वाचन, सहस्र चण्डी पाठ, 1.25 लाख शालग्रामको दर्शन।
र नेपाल भारतका सन्तहरूको उपस्थिति पनि। यी सबैको संयोजनले यसलाई एक अविस्मरणीय आध्यात्मिक र सांस्कृतिक अनुभव बनाउने सम्भावना देखाउँछ।
बिल्कुल। यो आयोजनले केवल धार्मिक आस्थावानहरूलाई मात्र नभएर मलाई लाग्छ संस्कृति, प्रकृति र परम्परामा रुचि राख्ने जो कोहीलाई पनि आकर्षित गर्न सक्छ।
निश्चय नै। र अन्तमा यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ जसमा श्रोताहरूले विचार गर्न सक्नुहुन्छ होला। आधुनिक युगमा पनि यस्ता प्राचीन मान्यताहरूमा आधारित महामेलाहरूले किन यति धेरै मानिसलाई तान्छन् होला? के यस्ता आयोजनहरूले केवल परम्परा धान्ने काम मात्र गर्छन् वा यिनीहरूले व्यक्ति र समाजलाई साँच्चीकै कुनै गहन आध्यात्मिक वा मनोवैज्ञानिक आवश्यकता पूरा गर्न मद्दत गर्छन्?
सोच्नुपर्ने कुरा।
यस्ता स्थल र जमघटहरूमा मानिसले वास्तवमा के खोजिरहेको हुन्छ? यो आफैमा एउटा चिन्तनको विषय हो।